शान्ति। आज कार्तिक 20 गते सोमबार, 6 तारिक 6 नोभेम्बर 2023। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, देही अभिमानी बन्नुमा नै तिम्रो सुरक्षा छ। तिमी श्रीमत अनुसार रुहानी सेवामा लाग्यौ भने देह अभिमान रूपी दुश्मनले आक्रमण गर्ने छैन। बाबा भन्दै हुनुहुन्छ, देही अभिमानी बन्नुमा नै हाम्रो सुरक्षा छ। हामीले बाबाको श्रीमत अनुसार रुहानी सेवा गर्दछौँ भने देह अभिमान, जसलाई बाबा दुश्मन भन्दै हुनुहुन्छ, देह अभिमान रूपी दुश्मनले आक्रमण गर्न पाउँदैन। देही अभिमानी बनेर रुहानी सेवामा जब लाग्छौँ तब हामी माया दुश्मनको, देह अभिमान रूपी दुश्मनको आक्रमणबाट सुरक्षित रहन्छौँ। प्रश्न, तिम्रो शिरमा विकर्महरूको बोझ छ, यसको निशानी के हुन्छ? त्यस बोझलाई हल्का गर्ने विधि सुनाऊ। जन्म जन्मान्तरदेखिको 63 जन्मदेखिको विकर्महरूको बोझ हाम्रो शिरमा छ, त विकर्मको बोझ शिरमा छ भन्ने कुराको निशानी के हुन्छ र त्यस बोझलाई हल्का गर्ने विधि के हो त बाबाले सोध्दै हुनुहुन्छ। उत्तर, जबसम्म विकर्महरूको बोझ हुन्छ तबसम्म ज्ञानको धारणा हुन सक्दैन। कर्म यस्तो गरिएको हुन्छ जसले गर्दा बारम्बार विघ्न आउँछ, अगाडि बढ्न दिँदैन। यस बोझबाट हल्का हुनको लागि निन्द्राजीत बन। रातमा जागेर बाबालाई याद गर्यौ भने बोझ हल्का हुन्छ। शिरमा भएको विकर्मको बोझ, त्यसको निशानी के हुन्छ? विकर्मको बोझ छ भन्ने निशानी बाबाले भन्नुभयो ज्ञानको धारणा हुन सक्दैन। गलत कर्म बारम्बार हुन्छ, जस कारणले गर्दा विघ्न आउँछ, अगाडि बढ्न सकिँदैन। त बोझबाट हल्का हुनको लागि बाबाले भन्दै हुनुहुन्छ निन्द्राजीत बन्नुपर्छ। अमृत बेलामा उठेर जब बाबालाई याद गर्छौँ तब बोझ हल्का हुन्छ। विकर्मको बोझ यादको यात्राबाट काटिँदै जान्छ। गीत छ, माता ओ माता तू है सबकी भाग्य विधाता। ओम शान्ति। यो भयो जगदम्बाको महिमा। माता ओ माता तू है सबकी भाग्य विधाता, यो जगदम्बाको महिमा हो, किनकि यो नयाँ रचना हो। एकदम नयाँ रचना त हुँदैन, पुरानोबाट नयाँ हुन्छ। मृत्युलोकबाट अमरलोक जानु छ। मानौ यो जिउने र मर्ने सवाल हो। मृत्युलोकबाट अमरलोक जानु छ, मानौ यो जिउने र मर्ने सवाल हो। अथवा मृत्युलोकबाट मरेर खतम हुनु छ, अथवा जीवन सधैँ मरेर अमरलोकमा जानु छ। जगतकी माँ अर्थात् जगतलाई रचना गर्नेवाला वाले, यो अवश्य हो। बाबा स्वर्गका रचयिता हुनुहुन्छ। उहाँले ब्रह्माद्वारा रचना रच्नुहुन्छ। बाबा भन्नुहुन्छ, मैले सूर्यवंशी चन्द्रवंशी राजधानी स्थापना गर्छु। उहाँलाई आउनु छ सङ्गम युगमा। भनिन्छ पनि कल्पको सङ्गम युगमा हर सङ्गम युगमा आउँछु। यो ज्ञान धेरै स्पष्ट छ। केवल मनुष्यहरूले भुलेर नाम परिवर्तन गरेका हुन्। सर्वव्यापीको ज्ञान जसले सुनाउँछन् उनीहरूलाई सोध्नुपर्छ, यो कसले भन्यो, कहिले भन्यो, कहाँ लेखेको छ? ठिक छ, गीताका भगवान को हुनुहुन्छ जसले यस्तो भन्नुहुन्छ? श्रीकृष्ण त देहधारी हुन्, उनी त सर्वव्यापी हुन सक्दैनन्। श्रीकृष्णको नाम परिवर्तन गरियो भने कुरा आउँछ बाबामा। बाबाले त वर्षा दिनुपर्छ। भन्नुहुन्छ, मैले राजयोग सिकाउँछु।
सूर्यवंशी चन्द्रवंशीको वर्षा दिन, नत्र 21 जन्मको वर्षा उनीहरूलाई कसले दियो? लेखिएको पनि छ, ब्रह्मा मुखद्वारा ब्राह्मण रच्नुभयो। फेरि ब्राह्मणहरूलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सुनाउनुहुन्छ। त्यसैले जसले ज्ञान दिनुहुन्छ अवश्य उहाँले नै सम्झाउनको लागि चित्र पनि बनाउनुहुन्छ। वास्तवमा यसमा कुनै लेख्नु पढ्नु पर्ने कुरा छैन, तर यसलाई सरल तरिकाले सम्झाउनको लागि चित्र बनाइएका हुन्। यसबाट धेरै काम हुन सक्छ। ज्ञान धेरै सजिलो छ, त्यसलाई सहजै रूपमा सबैले बुझ्नको लागि चित्रहरू बनाइएको छ। चाहे पढेको होस् चाहे नपढेको, हरेकले यस ज्ञानलाई लिन सक्छ, धारणा गर्न सक्छ। त्यसैले जगदम्बाको पनि महिमा छ, शिवशक्ति पनि भनिन्छ। शक्ति कसबाट मिल्छ? शिव शक्तिलाई शक्ति कसबाट मिल्छ? विश्व सर्वशक्तिवान बाबाबाट। सबैलाई शक्ति दिनेवाला केवल एक शिव बाबा हुनुहुन्छ, विश्व सर्वशक्तिवान। सर्वशक्तिवान विश्व राज्य अधिकारी, यो शब्द पनि महिमामा लेखिदिनुपर्छ। अथोरिटी अर्थात् जति पनि शास्त्र आदिको ज्ञान छ त्यो सबै उहाँले जान्नुहुन्छ। उहाँमा अधिकार छ सम्झाउनको लागि। ब्रह्माको हातमा शास्त्र पनि देखाइन्छ र भनिन्छ ब्रह्मा मुख कमलद्वारा सबै वेद शास्त्रको रहस्य सम्झाउनुहुन्छ। ब्रह्मा मुख कमलद्वारा सबै वेद शास्त्रको रहस्य शिव बाबाले सम्झाउनुहुन्छ। त्यसैले अथोरिटी भयो नि। तिमी बच्चाहरूलाई सबै वेद शास्त्रको रहस्य सम्झाउनुहुन्छ। धर्मशास्त्र केलाई भनिन्छ? यो कुनै दुनियाँले जान्दैनन्। भनिन्छ पनि चार धर्म, त्यसमा पनि एक धर्म हो मुख्य। यो हो फाउन्डेसन। बरको वृक्षको उदाहरण दिइन्छ। यसमा फेद सडिसकेको छ, बाँकी हाँगा विङ्गा खडा छन्। यो उदाहरण हो। दुनियाँमा वृक्ष त धेरै छन्, धेरै वृक्ष छन् दुनियाँमा, तर बाबाले बरको वृक्षको उदाहरण दिनुहुन्छ जसको फेद सडिसकेको छ, हाँगा विङ्गाको आधारमा अडिएको छ। सतयुगमा पनि वृक्ष त धेरै हुन्छन् हैन, त्यहाँ जङ्गल होइन बगैँचा हुन्छन्। धेरै वृक्ष भएको जङ्गल होइन, सतयुगमा सबै बगैँचा हुन्छन्। कामका चिजको लागि जङ्गल पनि हुन्छ, काठ आदि त चाहिन्छ नि। जङ्गलमा पशुपन्छी धेरै हुन्छन्, तर त्यहाँ सबै चिजहरू राम्रा फलदायक हुन्छन्। पशुपन्छी पनि शोभा हुन्छन्, तर तिनले फोहोर मैला गर्दैनन्। सतयुगको कुरा बाबा गर्दै हुनुहुन्छ। जङ्गलहरू पनि काम लाग्ने चिजको मात्रै हुन्छ, चाहिने चिजहरू मात्रै हुन्छन्। सतयुगमा पशु पंक्षीहरू पनि हुन्छन्, तर ती पंक्षीहरूले कुनै पनि प्रकारको फोहोर मैला गर्दैनन्। यी पशु पंक्षी तथा सुन्दरता त चाहिन्छ नि। सृष्टि नै सतोप्रधान भयो भने सबै चिजहरू सतोप्रधान हुन्छन्। त्यसपछि त स्वर्ग कति सुन्दर हुन्छ। मुख्य कुरा पहिला सुरुमा बाबाबाट वर्षा लिनु छ। चित्र बन्दै जान्छन्, त्यसमा पनि लेख्नुपर्छ ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना, शङ्करद्वारा परिवर्तन। यी शब्द मनुष्यले बुझ्दैनन्। त्यसैले विष्णुका दुई रूप लक्ष्मी नारायण हुन्छन् पालना गर्नको लागि। यो त बुझ्छन्, करोडौँमा कसैले बुझ्नेछन्। फेरि यो लेखिएको छ, आश्चर्यवत सुनन्ती कथन्ती, नम्बरवार पुरुषार्थ अनुसार आफ्नो पद प्राप्त गर्छन्। कहीँ न कहीँ यो कुरा लेखिएको छ, भगवान उवाच शब्द पनि ठिक छ। भगवानको जीवनी यदि बिग्रियो भने सबै शास्त्र खण्डन हुन जान्छ। देखिन्छ बाबाले दिन प्रतिदिन राम्रा राम्रा पोइन्टहरू दिनुहुन्छ। पहिला सुरुमा त यो निश्चय हुनुपर्छ, निश्चय गर्नुपर्छ भगवान ज्ञानका सागर हुनुहुन्छ, सारा मनुष्य सृष्टिका बीज रूप हुनुहुन्छ। चैतन्य बीजमा के को ज्ञान हुन्छ? अवश्य कल्प वृक्षको ज्ञान हुन्छ। तब त बाबा आएर ज्ञान सम्झाउनुहुन्छ ब्रह्माद्वारा। ब्रह्माकुमार कुमारीको नाम राम्रो छ। प्रजापिता ब्रह्माका कुमार कुमारीहरू धेरै छन्। यसमा अन्धश्रद्धाको कुनै कुरा छैन। हामी सबै प्रजापिता ब्रह्माका कुमार कुमारी, ब्रह्माकुमार ब्रह्माकुमारी हौँ। यसमा कुनै अन्धश्रद्धाको कुरा छैन। यो त रचना हो नि। बाबा, मम्मा अथवा तिमी माता पिता सबैले भन्छन्। जगदम्बा सरस्वती हुन् ब्रह्माकी पुत्री। बाबा मम्मा मन्दिरको अगाडि गएर तिमी माता पिता भनेर सबैले भन्छन्। बाबा सम्झाउँदै हुनुहुन्छ ब्रह्माकी सरस्वती पुत्री हुन् लक्ष्मी, ब्रह्माकी पुत्री हुन् सरस्वती। यी त प्र्याक्टिकलमा बिके हुन्। कल्प पहिला पनि ब्रह्माद्वारा नयाँ सृष्टि रच्नु भएको थियो। अब फेरि अवश्य ब्रह्माद्वारा नै रचना रच्नुहुन्छ। सृष्टिको आदि मध्य अन्त्यको रहस्य एक बाबाले नै सम्झाउनुहुन्छ। त्यसैले उहाँलाई ज्ञानका सागर भनिन्छ। बीजमा अवश्य सृष्टि चक्रको ज्ञान हुन्छ। उहाँको रचना चैतन्य मनुष्य सृष्टि हो। बाबाले राजयोग पनि सिकाउनुहुन्छ। परमपिता परमात्मा बसेर ब्रह्माद्वारा ब्राह्मणहरूलाई सिकाउनुहुन्छ। परमपिता परमात्मा बसेर ब्रह्माद्वारा ब्राह्मणहरूलाई राजयोग सिकाउनुहुन्छ। जुन ब्राह्मण फेरि देवता बन्छन्, सुन्ने बेलामा मजा त सबैलाई आउँछ, तर देह अभिमानको कारण धारणा हुँदैन। बाबाले सुनाइन्जेल सुन्ने बेलामा मजा त सबैलाई आउँछ, तर बच्चाहरूमा देह अभिमान भएको कारण धारणा हुँदैन। यहाँबाट बाहिर गएपछि खतम। अनेक प्रकारका देह अभिमान छन्। यसमा बडो मेहनत चाहिन्छ। देही अभिमानी बन्नमा धेरै मेहनत चाहिन्छ। बाबा भन्नुहुन्छ, निन्द्राजीत बन, देह अभिमान छोड, देही अभिमानी बन। रातमा जागेर याद गर्नुपर्छ, किनकि तिम्रो शिरमा जन्म जन्मान्तरका धेरै विकर्महरूका बोझ छन्, जसले तिमीलाई धारण गर्न दिँदैन। कर्म यस्तो गरिएको छ जसकारण देही अभिमानी बन्दैनन्। हामीले गरेको विकर्म पाप कर्मको कारणबाट देही अभिमानी बन्न सकिँदैन। त्यसैले विकर्महरूको बोझलाई हटाउनको लागि, मेटाउनको लागि बाबा भन्दै हुनुहुन्छ, निन्द्राचित बन, रातमा जागेर यादको अभ्यास गर। गफ धेरै लगाउँछन्, ठुलो गफको चार्ट लेखेर पठाउँछन्। म 75% यादमा रहन्छु, तर बाबा भन्नुहुन्छ असम्भव छ। कसैले बाबालाई चार्ट लेखेर पठाउनुहुन्छ, बाबा म 75% यादमा रहन्छु। बाबाले के भन्नुभयो? असम्भव छ। सबैभन्दा अगाडि चल्नेले त स्वयं भन्छन् कति धेरै याद गर्ने कोसिस गर्छु, तर मायाले बिर्साइदिन्छ। सच्चा चार्ट लेख्नुपर्छ। बाबाले पनि बताउनुहुन्छ नि, त्यसैले बच्चाहरूले पनि अनुसरण गर्नुपर्छ। अनुसरण गर्दैनन् भने त चार्ट पनि पठाउँदैनन्। तिमीलाई पुरुषार्थको लागि समय मिलेको छ। यो धारणा कुनै सहज कुरा होइन। बाबाले भनेको कुरा मान्नु, ज्ञानलाई धारण गर्नु बाबा भन्दै हुनुहुन्छ कुनै सहज कुरा होइन। यसमा थाक्नु पनि हुँदैन। कसैले बुझ्न समय लगाउँछन्, आज नभए भोलि अवश्य बुझ्नेछन्। बाबाले भन्नुभएको छ, जो देवी देवता धर्मका थिए र अन्य धर्ममा परिवर्तन भएर रहेका छन् ती भने अवश्य आउँछन्। एक दिन अफ्रिकन आदिको पनि सम्मेलन हुन्छ। तिनीहरू भारतखण्डमा आइरहन्छन्। पहिले कहिले आउँदैनथे, अब सबै ठुला बडा आउँदै जानेछन्। जर्मनीका राजकुमार आदि यी सबै कहिल्यै बाहिर निस्कँदैनथे। नेपालका जुन राजा थिए तिनले कहिल्यै रेल देखेका थिएनन्। आफ्नो सीमाभन्दा बाहिर कहीँ जाने हुकुम थिएन। पोप कहिल्यै बाहिर निस्कँदैनथे, अहिले आएका छन्। आउँछन् सबै, किनकि यो भारत खण्ड सबै धर्मावलम्बीहरूको सबैभन्दा ठूलो तीर्थ हो। त्यसैले यो विज्ञापन जोडले निस्कन्छ। तिमीले सबै धर्मावलम्बीलाई बताउनुपर्छ, निमन्त्रणा दिनुपर्छ। ज्ञान फेरि पनि उसैले लिन्छ जो देवी देवता धर्ममा परिवर्तन भएको छ। यसमा समझ चाहिन्छ। यदि बुझे भने शङ्खध्वनि अवश्य गर्नेछन्। जसले ज्ञान बुझ्छ, ज्ञान बुझ्नेले फेरि अरूलाई पनि ज्ञान सुनाउँछ। हामी ब्राह्मण हौँ नि, हामीले नै गीता सुनाउनु छ। धेरै सहज छ। बेहदका बाबा हुनुहुन्छ स्वर्गका रचयिता। उहाँबाट वर्षा पाउनु हाम्रो हक हो। सबैको हक हो आफ्नो प्यारो घर मुक्तिधाममा जाने। सबैलाई मुक्ति, जीवन मुक्तिको हक छ। जीवन मुक्ति सबैलाई मिल्नुपर्छ। जीवन बन्धबाट मुक्त भएर शान्तिमा जान्छौ, फेरि मुक्तिबाट आउँदा भने जीवन मुक्त हुन्छौ। तर सबैलाई सतयुगमा त जीवन मुक्ति मिल्दैन। सतयुगमा जीवन मुक्त थिए देवी देवताहरू। पछि जो आउँछन् उनले कम सुख कम दुःख पाउँछन्। यो हिसाब किताब हो। सबैभन्दा कंगाल भारतखण्ड नै बनेको छ, जुन सबैभन्दा उच्च थियो। बाबाले नै भन्नुहुन्छ, यो देवी देवता धर्म धेरै सुखदायक हो। यो बनी बनाउँछ। सबैले आफ्नो पाठ खेल्छन्। स्वर्गका रचयिता परमपिताले नै स्वर्गको स्थापना गर्नुहुन्छ, अरू कसैले गर्न सक्दैनन्। भन्छन् क्राइस्टभन्दा 3000 वर्ष पहिला अवश्य स्वर्ग थियो, नयाँ दुनियाँ थियो। क्राइस्ट त्यहाँ कहाँ आउँछन् र? सतयुगमा। उनी आफ्नो समयमा नै आउँछन्। फेरि उनले आफ्नो पाठ दोहोऱ्याउनु पर्छ। यो सबै बुद्धिमा बस्यो भने त श्रीमतमा चल्नेछन्। सबैको बुद्धि उस्तै हुँदैन। श्रीमतमा चल्ने हिम्मत चाहिन्छ। फेरि शिव बाबा हजुरले जे खुवाउनुहुन्छ, जे पहिराउनुहुन्छ, ब्रह्मा र जगत अम्बाद्वारा। के भन्छौँ हामी? शिव बाबा हजुरले जे खुवाउनुहुन्छ, जे पहिराउनुहुन्छ, त्यो नै हामीलाई स्वीकार्य छ। ब्रह्मा र जगत अम्बाद्वारा, ब्रह्माद्वारा नै सबै कुरा गराउनुहुन्छ नि। त्यसैले दुवै कम्बाइन्ड छन्। ब्रह्माद्वारा नै कर्तव्य गर्नुहुन्छ। शरीर त कम्बाइन्ड छैन। कसै कसैको जोडिएको शरीर पनि देखेका छन् बाबाले, अहिले पनि देखिन्छ, जोडिएको शरीर हुन्छ। आत्मा त दुवैका अलग अलग छन्। यसमा बाबा प्रवेश गर्नुहुन्छ। उहाँ हुनुहुन्छ ज्ञानका सागर। अनि ज्ञान कसबाट दिनुहुन्छ? कृष्णको चित्र त बेग्लै छ। यहाँ त ब्रह्मा हुनुपर्छ। यथार्थमा ब्रह्माकुमार कुमारीहरू कति छन्, यो कुनै अन्धश्रद्धा त होइन। नबुझिकन कोही यतिकै आएको त छैन। गोदमा लिएका बच्चाहरूलाई भगवानले पढाउनुहुन्छ। कल्प पहिले जसलाई गोद लिएको थियो उनैलाई अहिले पनि गोदमा लिइन्छ। बाहिर अफिसमा त कसैले पनि हामी बिके हौँ भन्दैनन्, यो गुप्त हुन्छ।
शिव बाबाका सन्तान त हुन् नै, बाँकी रचना नयाँ सृष्टिको रच्नुपर्ने हुन्छ। पुरानोबाट नयाँ बनाउनुहुन्छ। आत्मामा मैला पर्नाले पुरानो हुन जान्छ। सुनमा मिसावट भयो भने त्यो नक्कली हुन जान्छ। आत्मा नक्कली भयो भने शरीर पनि नक्कली हुन जान्छ। फेरि सक्कली कसरी हुन्छ? नक्कली चिजलाई आगोमा राख्छन् पवित्र बनाउनको लागि। त्यसैले कति ठुलो विनाश हुनुपर्छ। नक्कली चिजलाई सक्कली बनाउनको लागि आगोमा राख्छन्। त्यस्तै बाबाले भन्दै हुनुहुन्छ, यो दुनियाँ नै अहिले नक्कली पतित बनेको छ, त्यसैले कति ठुलो विनाश यसको हुन्छ। यी चाडपर्व आदि पनि सबै भारतवर्षका नै हुन्। यी कसका र कहिलेका हुन् कसैले जान्दैनन्। ज्ञान धेरै कमले उठाउन सक्छन्। अन्त्यतिर अलिकति राजाई मिल्यो भने त्यसबाट के मिल्यो र? धेरै कम सुख भयो नि। दुःख त बिस्तारै बिस्तारै सुरु हुँदै जान्छ। त्यसैले राम्ररी पुरुषार्थ गर्नुपर्छ। कति नयाँ बच्चाहरू तीक्ष्ण हुन्छन्, पुरानाले ध्यान दिँदैनन्। देह अभिमान धेरै हुन्छ। सेवा गर्नेवाला नै दिलमा चढ्नेछ। पुराना बच्चाहरूले ध्यान दिँदैनन्, नयाँ बच्चाहरू धेरै तीक्ष्ण गइरहेका हुन्छन्। देह अभिमान धेरै हुनाको कारण बाबाले भन्दै हुनुहुन्छ सेवा विस्तार हुँदैन। सेवा गर्नेहरू नै बाबाको दिलमा चढ्नेछन्। भनिन्छ भित्र एक बाहिर अर्को। बाबाले राम्रा राम्रा बच्चाहरूलाई दिलैदेखि प्यार गर्नुहुन्छ। कोही बाहिरबाट राम्रा भित्रबाट नराम्रा हुन्छन्। कसैले सेवा गर्दैनन्, अन्धाहरूको लट्ठी बन्दैनन्। अब मर्ने बाँच्ने सवाल छ। अमरपुरीमा उच्च पद पाउनु छ। थाहा हुन्छ कस कसले कल्प पहिले पुरुषार्थ गरेर उच्च पद पाएका थिए। यो सबै देखिन्छ। जति जति देही अभिमानी बन्छौ त्यति सुरक्षित रहनेछौ। जति जति देही अभिमानी रहन्छौँ त्यति नै मायाको आक्रमणबाट सुरक्षित रहन्छौँ। देह अभिमानले हराइदिन्छ। बाबा त भन्नुहुन्छ श्रीमत अनुसार जति रुहानी सेवामा चल्न सक्छौ त्यति राम्रो हुन्छ। सबैलाई बाबाले सम्झाउनुहुन्छ। चित्रद्वारा सम्झाउन धेरै सहज छ। ब्रह्माकुमार कुमारीहरू त सबै हुन्, उहाँ शिव बाबा त हुनुहुन्छ बडा बाबा। फेरि नयाँ सृष्टि रच्नुहुन्छ। गायन पनि छ, मनुष्यबाट देवता। सिख धर्मावलम्बीहरूले पनि उहाँ भगवानको महिमा गर्छन्। गुरु नानकका शब्द धेरै राम्रा छन्। साहेबलाई याद गरेमा सुख मिल्छ। यो हो सार। सच्चा साहेबलाई याद गर्यौ भने सुख पाउनेछौ, अर्थात् वर्षा मिल्छ। मान्छन् एक ओमकार। आत्मालाई कुनै कालले खान सक्दैन। आत्मा मैलो हुन्छ तर विनाश हुँदैन, त्यसैले अकाल मुरत भनिन्छ। बाबा सम्झाउनुहुन्छ म अकाल मुरत हुँ भने आत्माहरू पनि अविनाशी हुन्। हो, आत्माहरू पुनर्जन्ममा आउँछन्, म एक रस छु। स्पष्ट बताउनुहुन्छ म ज्ञानको सागर हुँ, रूप बसन्त पनि हुँ। त्यसैले यो कुरा बुझेर बुझाउनु छ। अन्धाहरूको लट्ठी बन्नु छ, जीवन दान दिनु छ। फेरि कहिल्यै अकालमा मृत्यु हुँदैन। तिमीले कालमाथि विजय प्राप्त गर्नेछौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा श्रीमतमा रुहानी सेवा गर्नु छ, अन्धाहरूको लट्ठी बन्नु छ, शङ्खध्वनि अवश्य गर्नु छ। 2 नम्बर, देही अभिमानी बन्नको लागि यादको चार्ट राख्नु छ। रातमा जागेर विशेष याद गर्नुपर्छ, यादमा थाक्नु हुँदैन। बाबाले धारणाको लागि भन्नुभयो, बाबाको श्रीमत अनुसार रुहानी सेवामा रहनु छ, तत्पर रहनु छ, रुहानी सेवा गर्नु छ, अन्धाहरूको लट्ठी बन्नु छ। जसको ज्ञानको नेत्र छैन, ज्ञानको नेत्र नभएको अन्धाहरूको लट्ठी बन्नु छ, सबैलाई बाटो देखाउनु छ, बाबाको परिचय दिनु छ, घर जाने बाटो देखाउनु छ, ज्ञानको शङ्खध्वनि सबैलाई गर्नु छ। त देही अभिमानी बन्नको लागि कति समय मैले बाबालाई याद गरेँ, कति समय देही अभिमानी बन्ने अभ्यास गरेँ, यसको चार्ट राख्नु छ। र बाबाले खास भन्दै हुनुहुन्छ, रातमा जागेर विशेष याद गर्नुपर्छ, यादमा थाक्नु हुँदैन। वरदान, सदा आफ्नो श्रेष्ठ शानमा रहेर चिन्ताहरूलाई मेटाउने मास्टर सर्वशक्तिमान भव। सदा आफ्नो श्रेष्ठ शानमा रहेर चिन्ताहरूलाई मेटाउने मास्टर सर्वशक्तिमान भव। विस्तार, सदा यो वरदान स्मृतिमा रहोस्। हामी आफ्नो श्रेष्ठ शानमा रहने, अरूका चिन्ताहरूलाई पनि मेटाउने मास्टर सर्वशक्तिवान हौँ, कमजोर होइनौँ, श्रेष्ठ शानवाला बाबाको तख्त नसीन हौँ। जो अकाल तख्त नसीन, बाबाको दिल तख्त नसीन श्रेष्ठ शानमा रहनेहरू छन्, तिनीहरू सपनामा पनि कहिल्यै चिन्तित हुन सक्दैनन्। कसैले जतिसुकै कष्ट दिए पनि आफ्नो श्रेष्ठ शानमा नै रहन्छन्। बाबाले स्मृति दिलाउँदै हुनुहुन्छ, सदा यो वरदान स्मृतिमा रहोस्। हामी श्रेष्ठ शानमा रहने, अरूका चिन्ताहरूलाई पनि मेटाउने को हौँ? मास्टर सर्वशक्तिवान। आफू पनि श्रेष्ठ शानमा रहेर आफ्नो मात्रै होइन, अरूको चिन्ताहरूलाई पनि मेटाउने मास्टर सर्वशक्तिवान हौँ। कोही कमजोर होइनौँ, श्रेष्ठ शानवाला बाबाको दिल तख्त नसीन आत्मा हौँ। यो स्मृतिमा स्वयंलाई राख्नु छ। बाबाको दिल तख्त नसीन रहने श्रेष्ठ आत्माहरू हौँ। त्यस्ता श्रेष्ठ आत्माहरूलाई सपनामा पनि कहिल्यै चिन्ता हुन सक्दैन, कुनै पनि प्रकारको चिन्ता हुँदैन। कसैले जतिसुकै कष्ट देओस्, चिन्ता हुने कुरा गरोस्, तर श्रेष्ठ शानमा रहने आत्मा आफ्नो शानमा नै रहन्छन्, चिन्तित हुँदैनन्। स्लोगन, सदा आफ्नो स्वमानमा रह्यौ भने सबैको मान प्राप्त भइरहनेछ। मान मागेर पाइँदैन। जब हामी आफ्नो श्रेष्ठ स्वमानमा स्थित रहन्छौँ, स्वमानमा रहने आत्मालाई सर्वद्वारा मान स्वतः नै प्राप्त हुन्छ। ओम शान्ति।